अनि सेफ त छ, तर रिटर्न कतिको दिन्छ भन्ने कुरा हेर्ने हो भने कसरी हेर्ने त अनि?
रिटर्न यही हेर्ने, 52 विक हाई लो नै हेर्ने हो। अब 117बाट 137 भनेपछि अझै 10% तिमीले इजिली कमाउन सक्ने भयो बजार बढेको खण्डमा। रिस्क त सेकेन्डरी मार्केटमा छिरिसकेपछि 10देखि 20% तिमीले गुमाउँछु भनेरै छिर्नुपर्छ, यो बजारको रुलै हो।
ए हजुर हजुर।
ट्रेडरले पनि लुज गर्ने हो, इन्भेस्टरले मात्रै होल्ड गरेर लुज गर्ने भन्ने कुरो हुँदैन होइन। ट्रेडरले पनि कुनै पनि सेयर ट्रेड गर्छ भनेदेखि जस्तै 117मा एनसिसी ब्याङ्क किन्यो भनेदेखि भोलि आएर 2 दिन बढ्यो 130मा पुग्यो अनि खातामा नआउँदै फेरि झर्न थाल्यो भने एकदम ऱ्यापिडली भोलम शुद्ध भोलम पनि हेर्नुपर्छ। त्यो झर्दाखेरि थोरै थोरै कारोबार भएर झरेर भएन, अलिक ठुल्ठुलो किता। अघि मैले 58 नम्बरको उदाहरण दिएको थिएँ नि, 130 पुग्यो अनि 58ले तिम्रो सेल गरेर 1 लाख किता सेल गरिदियो अनि 210मा ल्याइदियो भनेदेखिबाट तिमीले सेलै गरिदिनुपर्छ।
हजुर हजुर।
ट्रेडर पोइन्ट अफ भ्यूबाट पनि तिमीले सेलै गरिदिने हो। यो
ए
ठुलो भोलममा सेल जान थाल्यो भने हाइएस्ट पोइन्ट भनेर नेप्सेमा कसैलाई पनि थाहा हुँदैन यो सेयरको प्राइस कति पुग्छ त भनेर।
ए हजुर।
हिजो अस्ति जोशी बढ्न थालेको 15 दिन मात्रै भयो, 15 दिनमा
हो, 50बाट 100 कति?
50बाट 60बाट। जस्तै मैले एउटा सेयरको इक्जाम्पल दिन्छु होइन, मैले 10 दिन अगाडि एउटा हाइड्रो पावर किनेको थिएँ। स्क्रिन सेयर गर्दा अलिकति स्लो हुँदो रहेछ क्या। अनि हाम्रो उद्देश्य चाहिँ बजारमा के हुनु पर्यो भन्दाखेरि एटलिस्ट गेन भएर निस्क्यौँ, लस चाहिँ नहोस् भन्ने कुरा हो क्या।
हजुर हो
अब हामीले कति कमाउँछौँ भन्ने कुरा चाहिँ अब हाम्रो ट्रेडिङ स्ट्राटेजी, इन्भेस्टिङ स्ट्राटेजीले फरक पार्छ क्या।
हजुर हजुर।
जस्तै मैले एउटा कम्पनी ट्रेड गरेको थिएँ, त्यसको बारेमा भन्छु। युपिसिएल भन्ने मैले एउटा हाइड्रो किनेको थिएँ। हाइड्रोमा चाहिँ मैले दुईवटा हाइड्रो किनेको थिएँ, त्यो मध्ये एउटा युपिसिएल भन्ने किनेको थिएँ।
हो। यसमा चाहिँ मैले पनि इन्भेस्ट गरेको छु, युनिभर्सल पावर कम्पनी लिमिटेड।
कतिमा किन्यौ?
यसको मैले बढिसकेपछि किने हो फर्स्ट सर्ट जुन बेला सर्किट लाग्यो नि त्यसपछि 94मा किने हो।
94मा। यस्तो छ, जस्तै 118 पुगेछ, राम्रो फाइदा भइसक्यो होइन। अब यो कम्पनीलाई मैले 10 दिन अगाडि चाहिँ 72 रुपियाँमा किने हो।
ए हजुर हजुर।
अब मैले यो एक वर्षसम्म इन्भेस्ट गर्छु भनेर किनेँ,
ए हजुर हजुर।
किनभने कम्पनीको फाइनेन्सियल स्टेटमेन्टमा 2 रुपियाँ मात्रै इपिएस देखिन्छ, त्यो मेरो लगानीमा हेर्न सक्छौ होइन।
हजुर। मैले त्यो फन्डामेन्टल हेरेरै उ गरेको थिएँ यसको चाहिँ।
अब मैले अब यसको चाहिँ प्रोडक्सन भएको छैन, अब अर्को साल प्रोडक्सनमा आउँछ भनेर चाहिँ मैले किनेको थिएँ। तर किन्ने बित्तिकै तिम्रो 4 दिन बढेर 101मा 101 पुगेपछि मैले बेचिदिइहालेँ हेर, किनभने 72बाट 101 भनेको लगभग लगभग तिम्रो 36-37% आयो, वान विकमै त्यति आयो।
एक्ज्याक्टली। ए हजुर हजुर।
भनेपछि मैले ट्रेडिङ पोइन्ट, मैले इन्भेस्ट गर्ने भनेको कम्पनी मैले ट्रेड गर्नु पऱ्यो क्या, किनभने खातामा नआउँदै त्यति नाफा भएपछि ट्रेडर पोइन्ट अफ भ्यूबाट बेच्नु नै भन्छ क्या।
हजुर हजुर।
मैले 101मा बेचेँ, त्यसपछि 90सम्म आयो, मैले किनिनँ अझै झर्ला कि भनेर, तर भइदियो के भन्दा 118 पुग्यो क्या।
ए हजुर।
अब यो बजार चाहिँ कहाँ पुग्छ भनेर कसैलाई पनि थाहा हुँदैन।
हो हो
मैले चाहिँ अब त्यतिमा फालेँ, म सेटिस्फाई भएँ, तिन राम्रो पैसा कमाएँ होइन।
हो।
यो चाहिँ लोभले गर्दा बिग्रिने हो क्या।
हो
मैले त्यो बेलामा लोभ गरेँ भए 90मा नै आएको थियो नि त
हो त।
सेकेन्डरी प्राइस। अब जस्तै अब 101 पुगिसकेको सेयर फेरि कम्पनी पनि प्रोडक्सन भइसकेको छैन। अब मैले इनकेस तिम्रो 101मा नफालेर भोलिपल्ट फाल्छु भने भोलिपल्टको स्थिति पर्सिपल्टको स्थिति 2 दिन त फेरि 90मा आयो, मैले 90मा पनि फाल्न सक्थेँ नि त।
छैन छैन। आयो। हो त।
मलाई त 101मा जति गेन आयो त्यो पनि नहुन सक्थ्यो नि।
अनि त यस्तो बेला कसरी डिसिसन गर्न सकिन्छ? जस्तो हजुरले 50मा किनेर 72मा किनेर यहाँ 101मा फाल्नुभयो होइन, अब त्यसै मैले 94मा किनेँ, अब 118 छ, अझ मलाई अलिकति लालच छ अलिकति बढ्छ कि भन्ने होइन दाइ?
हो, त्यस्तो छ भने सबैभन्दा के गर्ने भन्दाखेरि चाहिँ लालच छ भनेदेखि एउटा त सेयरबाट धेरै लालच पनि राख्नु हुँदैन।
अनि कसरी डिसाइड गर्ने?
तिमीले एक वर्ष पाल्छु यो कम्पनी स्ट्रङ हुन्छ होइन, तिमीलाई कम्पनीप्रति विश्वास छ भने यो राख्नुपर्छ।
हजुर हजुर हजुर।
तिमीले 150मा नि फाल्ने होइन यो,
अँ
होइन? किनभने भोलि अहिले त 2 रुपियाँ इपिएस हुँदै यसरी बढिरहेछ, भोलि तिम्रो 20 रुपियाँ इपिएस भयो भने त यो त 250 300 पुग्छ एक वर्षभित्रमा।
हो
तिमीले यो फालेर कुन जुनै पनि स्टक किने हुन सक्छौ, त्यसको ग्रोथ राम्रो भएन भने त यो जति पनि कमाइ हुँदैन नि त फेरि।
हो हुँदैन हो, एक्ज्याक्टली एक्ज्याक्टली।
हो, तिमीले चाहिँ त्यो फन्डामेन्टल भनेको चाहिँ अब टेक्निकल्ली हिसाबबाट चाहिँ बढिहाल्यो, तर फन्डामेन्टल्ली कम्पनी तिमी राख्न इच्छुक छौ कि छैनौ भन्ने कुरा हो क्या। नराम्रो कम्पनी यसको ग्रोथ हुँदैन भनेपछि तिमीले फालिदिने हो नि, 50% गेन खाइसकेपछि फालिदिनु भन्छु मैले।
ए फाल्नुभन्दा हजुर हजुर हजुर।
त्यसपछि त्योभन्दा राम्रो कम्पनी जस्तै कुन इन्डेक्स बढाएको छैन त, ब्याङ्किङ बढाएको छैन, अब सधैँभरि हाइड्रो पावर बढ्छ भन्ने हुँदैन नि त,
ए छैन, हुँदैन हुँदैन।
होइन? यो त 2-4 दिन पम्प एन्ड डम्प जस्तो पनि हुनसक्छ हाइड्रो पावर।
यो हो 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 दाइ, यो जस्तो इन्डेक्स नबढेको कम्पनीमा चाहिँ इन्भेस्ट गर्नु ठिक हुन्छ भन्नुभयो नि यो चाहिँ।
यो फालेर ब्याङ्किङ सेक्टर किन्दा राम्रो हुन्छ। अब तर यो कहिले फाल्ने भन्दाखेरि चाहिँ ट्रेडिङ पोइन्ट अफ भ्यूबाट फाल्नलाई चाहिँ तिमीले यसलाई बढ्न दिने हो क्या।
हजुर
तिमीले 2 दिन 3 दिनको कारोबार हेरेर फाल्ने पनि होइन ट्रेडिङ गर्ने मान्छेले चाहिँ।
हजुर
जस्तै सेयर बढ्दैछ भने, सेयर घट्दैछ भने चाहिँ हामी के गर्छौँ भन्दा तिमीले 94मा किन्यौ भने 70मा आयो 60मा आयो भने फालौँ न भन्ने हुन्छ क्या, होइन?
हजुर हजुर हजुर
सबैलाई लाग्छ नि घाटामा फाल्दिनँ भनेर, तर हामी नाफा भयो भने चाहिँ आत्तिन्छौँ क्या, फालिहाल्छौँ। त्यो एकदम गलत कुरा हो क्या।
हो हो
जस्तै अब मैले 101मा फाल्दा धोका खाएँ नि त,
खानुभयो।
हो, मैले त्यो विगतको 3-4 दिनलाई हेरेर मात्रै फालेँ, मैले एटलिस्ट 15 दिन 1 महिना पाल्नुपर्छ भन्ने सिद्धान्त हो क्या। किनभने जहिले पनि बजारमा चाहिँ इन्भेस्टरलाई फाइदा हुन्छ क्या लङ रनमा।
हजुर हजुर। ए
बजारै घट्न थाल्यो भने त बजारको ऊ हेरेर फाल्ने हो नि त। जस्तै अब मैले त्यो युपिसिएल 101मा फाल्दाखेरि बजार लगभग तिम्रो 1500 हाराहारी थियो, बजार पनि बढ्दै थियो।
हो
बजार बढ्दो क्रममा जुन सेक्टर बढिरहेछ त्यही सेक्टर मैले फालिदिएँ। त्यो फालेँ भने चाहिँ मलाई कन्फर्म घाटा हुन्थ्यो क्या, घाटा हुन्छ होला भनेर फालेँ अब मैले, किनभने प्रोडक्सन भएको छैन, 37% कमाइहाल्यो, तल आयो भने किन्छु भनेर फालेको थिएँ।
अँ।
अब तर हाइड्रो पावरको उयोमा आउन थाल्यो। हाइड्रो पावरको ओभरअल इन्डेक्स चाहिँ हिजो 7%ले बढाएको छ, त्यो सब इन्डेक्समा हेर्न सकिन्छ। जस्तै यो होम पेजमा गयो भने
एउटा क्वेसन मेरो होइन, जस्तो हजुरले जस्तो एउटा 50मा किनेको मान्छेले 72मा आउँदाखेरि फाल्यो होला आफ्नो डिसिजन अनुसार, त्यसै 72मा हजुरले किन्नुभयो, 101मा आउँदाखेरि फाल्नुभयो। अब धेरै लामो अवधिसम्म बढिसकेको छ दाइ यो हाइड्रो होइन, जस्तो युसिपिएलकै कुरा गरौँ न। अनि अब मैले 94मा किने मान्छे अहिले फाल्यो भने मलाई
युसिपिएल भनेको 50मा आएको थिएन, 72 हो त्यो। अहिले राम्रो गेन भइसक्यो नि त। अब तिमीले अब लोभ हटाउनु पर्यो क्या यसको लागि। भोलि 10% अप हो भने फालिदिने
ए
होइन,
भनेपछि अलिकति मार्जिन अलिकति घाटा चाहिँ सधैँ नै हुने भयो हामीलाई
भोलि 10% अप हो भने फालिदिने, अनि कुनै घाटा भन्ने नै हुँदैन नि, त्यो त नाफामै फाले हो नि।
भन्नाले त्यो अझ बढ्न सक्थ्यो भन्नेलाई कुरा चाहिँ हटाउनु पर्यो त्यसपछि।
त्यो बढ्न सक्यो। सेयर भनेको के हो त, नाम नै सेयर छ क्या। तिमीले एउटा कम्पनी किन्यौ फाल्यौ, मैले 101मा फालेँ, मैले अरूलाई कमाउन दिएँ, 101मा किनेले नि कमाएँ नि, नामै त सेयर भनेर छ त, सेयर गरेर खाने हो नि हामीले,
ए
होइन?
सही हो, सेयर गरेर खाने दाइ।
त्यस्तो हुन्छ कुरा चाहिँ। भोलि अब तिमीले 127मा फाल्यौ भने भोलि प्रोडक्सन भएन या हाइड्रोमा तिम्रो चाम आउन छोडिसकेपछि, जस्तै अहिले हाइड्रो पावरको इन्डेक्स हिजो 7%ले बढाएको छ, स्क्रिन सेयर भइरहेछ होइन।
हजुर
अब ट्रेडिङ गर्ने तिमी फाल्ने, अब नाफा भएपछि त फाल्नु पऱ्यो नि त, जे भयो भने जसले पनि फाल्छ नि होइन। कहाँनिर फाल्ने भन्ने डिसिजन चाहिँ तिमीले अब यहाँबाट लिनु पऱ्यो क्या। जस्तै 7%ले बढिरहेछ, अब बढ्दाखेरि आत्तिएर नफाल्ने क्या, यो बढ्न दिने, यो सब इन्डेक्स हेर्ने हो होइन,
ए हजुर
एउटा यो सब इन्डेक्स हेर्ने हो, 7.36ले बढिरहेछ। अनि अर्को तिम्रो हेर्ने भनेको यहाँनिर स्टक वाइज समरी भनेर हेर्ने। यहाँनिर चाहिँ हाइड्रो पावरको कारोबार कति भइरहेछ त, 79 करोडको भएको छ है। अब कुरा के आउँछ भन्दाखेरि भोलि अब फाल्ने नफाल्ने डिसिजन कसरी लिने भन्दाखेरि यो इन्डेक्स रातो भयो भने होइन, हाइड्रो पावरको यो इन्डेक्स रातो भयो मानौ, रातो भएर फेरि त्यो इन्ट्राडेमा होइन क्या, क्लोज हुने बेलामा 3 बजेभन्दा अगाडि,
हजुर हजुर हजुर
3 बजेभन्दा अगाडि यो इन्डेक्स रातो हुन थाल्यो र यो भोलम चाहिँ हिजोको भन्दा धेरैले जस्तै 1 अर्ब कारोबार भएर हाइड्रो पावर रातो हुन थाल्यो भने सेल हो कि भनेर बुझिन्छ क्या। त्यति बेलामा नआत्तिकन सेल गरिदिने, किनभने 92मा किनेको सेल भइसक्यो, अब अरू सेक्टर बढ्न सक्छ।
ए
त्यो त बजारमा छिरिसकेपछि सिक्ने कुरा हो। अब यो मैले सिकेको कुरा चाहिँ मैले फाल्ने डिसिजन चाहिँ त्यसरी लिन्छु,
ए
बुझ्यौ नि। जस्तै भोलम पनि अब 79 10 करोड कारोबारले रातो भयो भने त फालिँदैन, किन भन्दाखेरि हिजै 79 किनेका छन्, अस्ति 79 किने होला, यसरी धेरै धेरै खाइरहेछन् अनि घटिरहेछ भने त्यसलाई चाहिँ सामान्य करेक्सन भनेर बुझ्नुपर्छ क्या हामीले।
ठिक छ दाइ। ए
कारोबार थोरै भएर घट्यो भनेदेखि करेक्सन भनिन्छ बजारमा
हो हो
है। कारोबार धेरै भएर घट्न थाल्यो भनेपछि चाहिँ बेचेको पनि हो कि भन्ने बुझिन्छ क्या। त्यो सेक्टर नबढ्न नि सक्छ, अब 2-4 दिन अरू सेक्टरमा कारोबार बढ्न सक्छ। जस्तै यो टर्नओभर हेर्ने हो नि त हामीले, जस्तै डेभलपमेन्ट यो कमर्सियल ब्याङ्कको हिजो 1 अर्बको कारोबार भयो, भोलि 1.5 अर्ब 2 अर्ब हुन थाल्यो भने स्योर सर्ट बढ्छ यो, किनभने लोमा छ
हो हो हो
है। यो हेरेर पनि हामी लगानी गर्न सक्छौँ क्या। जस्तै अब यो हाइड्रो पावर 79 भयो, भोलि चाहिँ हाइड्रो पावर तिम्रो 50 करोड मात्रै कारोबार भयो र यो कमर्सियल ब्याङ्कको कारोबार बढ्न थाल्यो, 1.5 अर्ब हुन थाल्यो भने मान्छेहरू, खेलाडीहरू भनौँ, इन्भेस्टरहरू, ट्रेडरहरू सबै कमर्सियल ब्याङ्कमा झुमिन थाले भन्ने कुरा बुझिन्छ।
हो
यो चाहिँ ट्रेडर पोइन्ट अफ भ्यूबाट भयो कि इन्भेस्टिङ पोइन्ट अफ भ्यूबाट त तिमीलाई मैले भने युपिसिएल जतिसुकै पुगोस्, म यसको चाहिँ फाइनेन्सियल रिपोर्ट हेर्छु फर्स्ट क्वार्टरको, किनभने बिजुली बल्दैछ र त्यसपछि डिसिजन लिन्छु भन्दा पनि तिम्रो डिसिजन राइट हुनसक्छ क्या।
अँ, हजुर
किनभने भोलि आएर 15% डिभिडेन्ड बाँड्ने क्यापेसिटी भयो भने तिमीलाई होल्ड गर्दै फाइदा हुन्छ,
हजुर हजुर हो।
किनभने एक सालमा 15 रुपियाँ खान्छौ, तिम्रो कस्ट घटेर 94बाट 80तिर आउँछ होइन। अनि अहिले 118मा फालेको भन्दा बढी रिटर्न आउन सक्छ एक वर्षभित्रमा।
अनि एउटा सानो क्वेरी छ दाइ है।
ल हुन्छ।
जस्तो यो अब डिभिडेन्ड डिस्ट्रिब्युट गर्ने बेला आयो, सबैले डिभिडेन्ड एनाउन्स गरिरहेको छ होइन दाइ। अनि यो पिरियडमा चाहिँ सबै सेयरको प्राइसहरू बढिरहेको हुन्छ, अनि जब डिस्ट्रिब्युसन गरिहाल्छ उसले, डिभिडेन्ड डिस्ट्रिब्युट गरिदिन्छ नि दाइ, त्यसपछि उसको प्राइस अलिकति घट्न आउँछ होइन दाइ?
प्राइस त डिभिडेन्ड बोनस सेयर दिएपछि त यसै पनि प्राइस एडजस्ट हुन्छ, त्यो थाहा होला सबैलाई होइन?
अँ,
होइन भाइ, बोनस एडजस्ट गरेपछि जस्तै क्यासको चाहिँ प्राइस एडजस्ट हुँदैन, बोनस दिएपछि एडजस्ट हुन्छ।
हो हो दाइ,
तर कस्तो हुन्छ भने यो डिभिडेन्ड डिसिजन भन्ने कुरा चाहिँ बुलिस बजार र बियरिस बजारमा फरक फरक हुन्छ।
हुन्छ।
हेर,
हजुर।
बियरिस बजारमा पनि डिभिडेन्ड बाँड्ने बेलामा पम्प एन्ड डम्प गर्छन्, बुक क्लोजमा फालिदिन्छन् अनि घट्न थाल्छ, त्यसपछि एडजस्टेड प्राइस भन्दा पनि तल आउन थाल्छ।
अँ,
तर अहिले चाहिँ मेरो इन्डिभिजुअल पोइन्ट अफ भ्यूबाट बजार बुलिसमा छ।
हजुर हजुर।
तिमीले यसपालि जे जति बोनस खान्छौ त्यो सबै बोनस चाहिँ पचाएर जान्छ बजारले।
अँ,
जस्तै एनसिसी 216मा किन्यो कसैले है, 216बाट 10% बोनस खायो भने तिम्रो कस्ट कति हुन्छ?
ए हजुर
1.1 गर्दाखेरि 196 हुन्छ नि।
हजुर
बुलिस बजारमा चाहिँ 196 कस्ट भयो, भोलि आएर 250 हुनसक्छ क्या, 300 हुनसक्छ बुलिस बजारमा चाहिँ।
हजुर। अँ अँ
बजारको नेचरमा भर पर्छ क्या, जहिले पनि घट्छ भन्ने छैन। विगत पास्ट ट्रेन्डमा 3 वर्षलाई हेर्दा चाहिँ जहिले पनि बुक क्लोजमा किन्दाखेरि अलिक महँगो परिन्छ, किनभने हामी जहिले पनि बजार बढ्दा छिर्छौँ क्या। सबैभन्दा खराब बानी भनेकै यही हो, बजारमा लागिरहने मान्छे भनेको बजार घटाए बेलामा छिर्ने हो, अरू डराइरहेको बेलामा आफू किन्ने हो, अरू उक्सिरहेको बेलामा आफू बेच्ने हो।
हजुर।
एउटा बजारको फन्डामेन्टल रुल हो
अँ, अँ।
होइन।
अनि हजुर हजुर।
त्यो हिसाबले अब मेरो चाहिँ प्रिडिक्सनमा यसपालि ब्याङ्किङ सेक्टर किन्दाखेरि एक साल अवधिमा बढ्छ नि भन्ने मेरो मान्यता छ यसपालिको बजारलाई हेर्दाखेरि, किनभने बजार बुलिस छ, बजारले नयाँ नयाँ रेकर्डहरू बनाइरहेछ होइन।
हो हो
1560 भर्खरै बिहिबार मात्रै तोड्यो होइन। त्यो हिसाबले ब्याङ्कहरू त धेरै सेफ छ अहिलेको स्थितिमा।
हो
जस्तै युपिसिएलले त डिभिडेन्ड अर्को साल खुवाउँछ नि होइन,
हो हो
तर प्राइस चाहिँ अब युपिसिएलको प्राइस 118 लोएस्ट भन्न मिल्दैन क्या, कर्नेलिङ कहाँनिर हुन्छ भन्ने हो। त्यही भएर अघि मैले भनेको थिएँ नि, त्यो सेयर कहाँ फाल्ने त भन्दाखेरि बढ्दाखेरि त बुक गर्नु पर्यो, सिधा सिधी कुरो। त्यही भनेको थिएँ नि, जस्तै हाइड्रो पावरको इन्डेक्स घट्यो र भोलम पनि हिजो अस्तिको भन्दा बढ्यो, चाहिँ भोलम बढेर घट्यो भन्दाखेरि चाहिँ फाले भन्ने बुझिन्छ क्या।
हो हो, बुझ्यो दाइ त्यो हजुर।
बुझ्यौ नि? एउटा नर्मल सेन्स लाउँदा पनि भोलम पनि धेरै भयो।
हजुर हजुर, त्यो बुझ्यो दाइ, हो।
जस्तै हिजो अस्ति 70 करोड कारोबार भइरहेको थियो, 1 अर्ब 50 करोड भयो र अनि घट्न थाल्यो भने अब प्रफिट बुक भन्ने त्यो एरियामा पुग्यो भन्ने बुझिन्छ क्या। अब त्यो प्रफिट बुक एरिया चाहिँ युपिसिएलको 150मा नै आउन सक्छ, 200मा नै आउन सक्छ, त्यो कसैलाई थाहा हुँदैन।
ए
तिमीले इन्डिभिजुअल युपिसिएलको फ्लोर सिट हेर्नु पर्यो, कतिको कारोबार भयो त भनेर।
हजुर। हो।
जस्तै यसको लागि चाहिँ ट्रेडिङ पोइन्ट अफ
अनि साथीहरूले यहाँ होटलको विषयमा पनि कुरा गरौँ भन्ने।
होटलको इन्डेक्सको बारेमा
हजुर।
अब मलाई लागेको कुरा भन्दाखेरि अहिले जुन हाइड्रो पावर होटलहरू बढिरहेछन् नि,
हजुर।
यो चाहिँ लो प्राइसमा छ दुइटै होइन। अहिले यो बजार बढ्नको लागि अहिले बेस तयार भइरहेछ क्या।
हजुर।
जस्तै हिजो अस्ति 50 रुपियाँमा सेयर पाइन्थ्यो है, अब बिस्तारै बिस्तारै 50का सेयरहरू 100तिर हुन थाले। अब बुलिस ट्रेन्ड पक्रिँदाखेरि यस्तै हुन्छ क्या, मान्छेले चाहिँ 50मा छ सेयर, अब यो सेयर बजार केही होइन भन्ने एउटा के भन्छ सेन्टिमेन्ट हुन्छ क्या मान्छेको।
हजुर।
अब बिस्तारै 50बाट 150 पुगिसकेपछि अब सेयर महँगो हुँदै गयो भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ क्या। बुलिस बजारमा त्यही हुन्छ।
हजुर। हजुर।
अनि यो सस्तो सस्तो सेयर महँगो हुन थालेपछि अनि ब्याङ्कहरू बढ्न थाल्ने हो क्या।
हजुर।
जस्तै अब हाइड्रो पावरहरू सेक्टर भनेको चाहिँ मैले चाहिँ मेरो डिसिजन चाहिँ अहिलेको बेलामा चाहिँ हाइड्रो पावर भन्दा चाहिँ के अरे होटल चाहिँ अहिले किन्ने बेला होइन जस्तो लाग्छ है मलाई। किनभने एज हामी चाहिँ अब सिए स्टुडेन्ट पनि भएको हिसाबले होइन, होटल त अहिले लकडाउनमा बन्द छ, यो चाहिँ पम्प एन्ड डम्प हुनसक्छ क्या होटलमा चाहिँ। हामीले बुझ्न के जरुरी छ भने बजार बढ्दाखेरि राम्रो नराम्रो सबै कम्पनी बढ्छ भाइ है।
ए हो हो।
अझै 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 सरप्राइज भनेको त नराम्रो कम्पनी राम्रोको तुलनामा झन् धेरै बढ्छ।
ए हजुर।
जस्तै बिपिसिएललाई हेर, बिपिसिएल भन्ने कम्पनी हेर र यो जोशी भन्ने हेर, डिभिडेन्ड क्यापासिटी हेर, सबै थोक हेर, बिपिसिएलको रिजर्भ हेर, त्यो कम्पनी वाइज धेरै स्ट्रङ कम्पनी छ, तर त्यो 180 दिनको एभरेजमा हाइएस्टमा पनि पुगेको छैन।
हजुर। हजुर। हो। हो।
तर जोशी भनेको अब 150%ले बढ्न आँटिसक्यो, 2-4 दिन बढ्यो भने त्यो पुग्छ भनेपछि त्यो पम्प एन्ड डम्प हुन्छ क्या।
हो। ए
जस्तै कोही बिपिसिएल किन्ने त्यो बेलामा बिपिसिएल किन्ने कि युपिसिएल किन्ने भनेको त्यो चाहिँ फन्डामेन्टल डिसिजन लिने हो हामीले।
हो हो। ए हो।
बढ्दा राम्रो नराम्रो सबै बढ्छ क्या, तर राम्रो किन्यो भने एटलिस्ट डिभिडेन्डले हाम्रो कस्ट घटाउँछ होइन।
ए
नराम्रो किन्यो भने त डिभिडेन्डले नि कस्ट घटाउँदैन र भोलि बजार बुलिस ट्रेन्ड बजारको बुलिस ट्रेन्ड सकिसकेपछि हामीलाई घाटा लाग्छ।
हजुर।
त्यति हो, फन्डामेन्टली हेर्ने भनेको त्यति हो क्या। बुलिस बजारमा चाहिँ फन्डामेन्टली मात्रै हेर्नुपर्छ भन्ने छैन बजारलाई, फन्डामेन्टली भनेको फाइनेन्सियलहरू है।
हो। हो।
बुलिस बजारमा चाहिँ फन्डामेन्टल हेर्ने होइन, खासमा ट्रेन्ड हेर्ने हो। जस्तै हाइड्रोको ट्रेन्ड आयो भने हाइड्रो किनिहाल्ने हो, ब्याङ्कको ट्रेन्ड आउन थाल्यो भने भोलि ब्याङ्क 1 अर्ब आज कारोबार भयो, भोलि 2 अर्ब कारोबार भएर ब्याङ्क बढ्न थाल्यो भने ब्याङ्क किनिहाल्ने हो, ट्रेडरले गर्ने त्यो है।
हजुर सर।
अब हामीलाई त सबैलाई ट्रेडर भएको मनपर्छ, इन्भेस्टर भएको कसैलाई पनि मन पर्दैन। खातामा आउँदाखेरि 30% नाफा होस् भन्ने हाम्रो चाहना हुन्छ है, होइन? इन्भेस्ट भनेर त हामी गर्दैनौँ नि त, किनभने सबैलाई बढिसकेपछि त बेच्नु पर्यो। ट्रेडिङ पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ त्यो हेर्ने हो क्या हामीले, विशेष गरी कुन सेक्टरमा लगानीकर्ताहरू गइरहेछन् त, सेक्टर वाइज समरी हेर्ने यहाँ होइन।
अभियसली। हजुर।
जस्तै कमर्सियल ब्याङ्क चाहिँ, कमर्सियल ब्याङ्कको इन्डेक्स कति पर्सेन्टले बढ्यो त हिजो? कमर्सियल ब्याङ्कको इन्डेक्स चाहिँ 2.3%ले बढ्यो होइन,
हजुर।
यहाँनिर 2.3%ले बढ्यो र कारोबार चाहिँ
टाइम सकिने आँटेछ दाइ, टाइम सकिने आँटेछ, एकचोटि रिजोइन गरौँ अनि थोरै टाइम लिउँला अनि त्यसपछि सकौँला दाइ, हुन्छ?
हुन्छ हुन्छ।
1 मिनट मात्र बाँकी रह्यो, रिजोइन गरौँ अब।
ल अहिले म लिभ गरेर रिटर्न गर्छु नि त है।